अन्तिममा होइन, अब तपाईँको भ्रष्टाचार, यो बाख्रा पालनको भ्रष्टाचारको फाइल खोल्नु पर्यो।
जस्तो बालेन
रवि लामिछानेज्यू, तपाईँ देशको गृहमन्त्री हुनुहुन्छ, तपाईँ नेपाल सरकारको गृहमन्त्री हुनुहुन्छ भने किन डराउनु तपाईँ? तपाईँ किन डराएको? हुन्छ रघुवीर महासेठ, काम गर्नुपर्छ। त्यो मन्त्रालय तिम्रो बाबुको वीरता होइन, सम्पूर्ण नेपाली जनताको रगत र पसिना करबाट तिमी चलेको हो, काम गर्नुपर्छ। होइन भने नरनाथ गौतम जस्ता देशभक्त युवाहरू आएर तिम्रा ती मन्त्रालयमा 50 टिफर फोहोर ल्याएर हाल्नु नपरोस्। देउवा शेरबहादुर देउवाले पनि सेवा पाउँदैन, गगन थापाको त कुरै छोड्दैन।
अहिलेको समयमा सबभन्दा काङ्ग्रेसमा खत्तम नेता को देख्नुहुन्छ?
अहिलेको सबभन्दा चढ भनेको विश्व प्रकाश शर्मा अनि यो तपाईँको चाहिँ गगन थापा, नेपाली काङ्ग्रेस सबै यिनी हो सोध्दैछ। काङ्ग्रेसले विकास गर्नु चाहँदैन, काङ्ग्रेस विकास विरोधी हो, काङ्ग्रेस देश बेचुवा हो, काङ्ग्रेस कल कारखानाको धन्दा बेचुवा हो, काङ्ग्रेस एमसिसी पास गर्नुपर्छ भन्ने लागि परेको अमेरिकाको दलालहरू हुन् काङ्ग्रेस भनेको। खुलेआम बोल्नुपर्छ।
नमस्कार, तपाईँलाई स्वागत छ हाम्रो अनलाइन टिभीमा। दर्शक, हाम्रो अगाडि आज पुनः एकपटक बैशाखी डन आइपुग्नु भएको छ नरनाथ गौतमजी। उहाँलाई बैशाखी डन भनेर सबैले चिन्नुहुन्छ। आज हामी उहाँसँग अहिले भइरहेको काठमाडौँमा जुन भइरहेको छ घटना, न्यु रोडमा यतिखेर सरकार भर्सेस स्थानीय सरकार, केन्द्रीय सरकार भर्सेस स्थानीय सरकारको जुन परिरहेको छ त्यस विषय उप हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, स्वागत छ।
विशेष धन्यवाद सम्पूर्ण पत्रकारजनमा, एकदम राम्रो खुसी लाग्यो तपाईँहरू आइदिनु भयो। तथ्य समाचार अब के हो प्रश्न पारिदिनु, म भनिदिइहाल्छु त्यसको बारेमा।
ठिक छ, यो तपाईँले सामाजिक सञ्जालमा हेरिराख्नु भएको छ कि छैन? बालेन शाहले यतिखेर न्यु रोडको चाहिँ रोड भत्काइरहेका थिए, पछिल्लो समय केन्द्रीय सरकारले चाहिँ रोड टालिरहेका थिए, के छ यो विषयमा तपाईँलाई केही जानकारी छ?
जानकारी सबै हुन्छ नि मसँग। तपाईँको चाहिँ उहाँ बालेन शाहजीसँग दिन बिराएर कुरा भइबस्छ, उहाँ र मेरो छलफल हुन्छ, के गर्ने नरनाथजी यो भवन भत्काउँदा के कसो भनेर उहाँले मलाई राय सल्लाह गरिरहनुहुन्छ।
होइन, जुन न्यु रोडमा अहिले सडक पेटीको विषयमा चर्चा भइरहेको छ,
हजुर,
स्थानीय सरकारले भनेको छ हामी फुटपाथ बनाउँछौँ, तर केन्द्रीय सरकारले चाहिँ र त्यहाँको स्थानीयवासीले चाहिँ होइन यहाँनिर फुटपाथ बनाउँदाखेरि बाटो साँघुरो हुन्छ भन्ने खालको लगायत वडा स्थानीय सरकारै भनौँ, वडा अध्यक्षले पनि बालेनसँग चर्काचर्की गरेको भिडियो क्लिपहरू बाहिर आएको छ। यो विषयमा केही थाहा छ?
त्यो तपाईँको स्पष्ट ढङ्गले आदरणीय मेयर साहब बालेन्द्र शाहले जुन काम गर्नुभएको छ एकदम राम्रो छ, जनता हितको लागि छ, जुन उहाँले विकास गर्नुभएको छ होइन। यी तपाईँको चाहिँ भ्रष्टाचारी फटाहा दलालहरूले चाहिँ होइन तपाईँको चाहिँ मापदण्ड विपरीत भवनहरू बनाएको छ नि, जुन मापदण्ड विपरीत बनाएको भवनहरू जुन अहिले सबै भर्काइएको छ होइन। काठमाडौँ त ठुलो एउटा साङ्ग्रो सहरलाई ठुलो सहर बनाउँदैछ नि बालेन्द्र शाहले, एकदम राम्रो काम गर्नुभएको छ। र तपाईँ ती फटा दलाल चोर डाका ती दलालहरू हुन्, ती नेपाली काङ्ग्रेसको वडा अध्यक्षज्यूहरूले चाहिँ ती भ्रष्टाचार गर्न नपाएर होइन आफ्नो आसेपासे आउरे बाउरेलाई बस्न ठाउँ त्यहाँ नपुगेर त्यो अलिकति त्यहाँ चाहिँ हो हल्ला गरिरहन्छन्, झगडा त्यो बैठकमा झगडा गर्छन्, भ्रष्टाचार गर्न पहिला त खान पल्केका मान्छेहरू नि त उहाँहरूले चाहिँ काम गर्नु नदिया हुन् बालेन्द्र शाह। तर बालेन्द्र शाहले उहाँहरूको कुरा सुन्नुहुन्न, त्यो नसुनेकै राम्रो हो नि त नेपाली जनतालाई, किन सुन्ने? मैले भन्छ मिटिङै नराखौँ, तपाईँ काम गर्नु भट्टाभट्टी ती फटाहरू दलाल ती भ्रष्टाचारी ठगहरूको भवनहरू सबै ती मापदण्ड विपरीत बनाएको भवनहरू सबै डोजर लगाउँदै भत्काउँदै फराकिलो बनाउनुहोस्, जनतालाई हिँड्न जान आउन सहज बनाउनुहोस्।
तर यस्तो हुँदो रहेछ नि,
वाह बालेन्द्र शाहजी, तपाईँलाई सबैले जनताले ताली पड्काउनुहुन्छ, अहिले पनि पड्किरहेछन्, अहिले पनि साथ सपोर्ट गरिरहेछन्। बालेन्द्रजीले गरेको काम एकदम राम्रो छ। बालेन्द्र शाह जस्ता यहाँ देशमा मात्रै 10 जना भयो भने यी दलाल भ्रष्टाचारी नेताहरू सब साइड लाग्छ फटाफटी। उहाँ जतिको एक्सपर्ट युवाहरू 10 जना जति चाहिन्छ, अनि यो मात्रै हो त्यसले काँचेर फेर्नु छ नत्र तपाईँको।
ताली बजाउने त सबै बाहिरको रहेछ नि त, ताली बजाउने त सबै बाहिरको रहेछ नि।
हजुर ए बाबा होइन होइन पत्रकारज्यू, तपाईँलाई थाहै रहन्छ पत्रकारज्यू, तपाईँ कुन दुनियाँमा हुनुहुन्छ?
ए बालेन्द्रको भन्ने बाहिरको हुँदै
तपाईँ बाहिरको मान्छेले ताली पड्काए होइन, सबै काठमाडौँ महानगरपालिकाकै भित्रकै जनताहरूले होइन होइन होइन, त्यो बाहिर भवन बनाउनु भनेको त विराटनगरको मान्छेले गएर भवन बनाएको हो, विनोद चौधरी जस्ताले घर बनाएका हुन्।
पीडा पर्नेलाई जसको घर भत्किँदैछ उसैले ताली बजाउँछ।
त्यो त नेवार नेवार भिडाउने भन्ने खालको कुरा आयो।
होइन? कहाँ आउनु? न्याउर समुदायहरूले त बालेन्द्र शाहलाई त धन्यवाद दिनुभएको छ। 50 वर्षदेखि देखि आएको यहाँको नेताहरूले गरेको कामलाई हामीले सुहाएर भएका थियौँ, तर बालेन्द्र शाहले एक वर्षभित्रमा कार्यप्रलाट गर्नुभयो। 50 वर्षदेखि थितोमितो भएको भवनलाई भत्काइदिनु भयो, चमत्कारै देखाइदिनु भनेर न्याउर बासिन्दा न्याउर समुदायहरूले त खुसी मान्नु भएको छ। न्याउर समुदायको घर घरमा अहिले बालेन्द्र शाहको फोटो छ।
तपाईँलाई के लाग्छ होइन, के केन्द्रीय सरकारसँग जोरी खोज्नु चाहिँ त्यो ठिक हो कि होइन?
केन्द्र सरकार आफ्नै ठाउँमा छ, केन्द्रीय सरकारको बजेट अनुसार उहाँले काम गर्ने हो।
किनभने रघुवीर महासेठको अफिसमा गएर बालेनले फोहोर हालिदिनु भयो।
रघुवीर महासेठ भन्नु न, रघुवीर महासेठ भनेको सडक यातायात भौतिक मन्त्री होइन, पूर्वाधार मन्त्री।
भौतिक पूर्वाधार मन्त्री।
अनि उहाँले कामै गर्नुभएको छैन। काम गर्नु पर्यो नि त। मन्त्रालयमा गएर उहाँले उही आफ्नो मात्रै विषयवस्तु कुरा राख्नको लागि बनायो नि त। मन्त्रालय भनेको साझा मन्त्रालय हो नि त, काम गर्नु पर्दैन। बारम्बार तपाईँको चाहिँ महानगरले चाहिँ चिठी पठाउँछ, पत्रचार गर्छ, स्थानीय सरकारको कुरा सुन्दैन केन्द्रीय सरकारले भने के त्यो नराम्रो काम हो? जे गर्नुभयो ठिक गर्नुभयो। जम्मा एक टिप्पर मात्रै ल्याएर झार्नु भएको छ उहाँले। भएभर त्यो ककनीतिर पठाएको नुवाकोटतिर त्यो त्यहाँको जनताको घरमा लगेर त्यो नुवाकोटको जिल्लालाई दुर्गन्ध बनाएको फोहोर जति सबै त्यही चाहिँ रघुवीर महासेठकै मन्त्रालयमा लगेर हाल्नु पर्ने हो। जम्मा एक टिप्पर मात्रै भयो। म मेयर भएको भए 10 टिप्पर लगेर हाल्थेँ।
तर यहाँ के
काम गर्नु पर्दैन, मन्त्रालयमा गएर बसेर हुन्छ रघुवीर महासेठ, काम गर्नुपर्छ। त्यो मन्त्रालय तिम्रो बाबुको बिर्ता होइन, सम्पूर्ण नेपाली जनताको रगत र पसिना करबाट तिमी चलेको हो, काम गर्नुपर्छ। होइन भने नरनाथ गौतम जस्ता देशभक्त युवाहरू आएर तिम्रा ती मन्त्रालयमा 50 टिफर फोहोर ल्याएर हाल्नु नपरोस्। बालेन्द्र शाहले जे भन्छ त्यो मान्नुपर्छ, होइन भने जाला मन्त्री पद सिधै कुरा हो। नरनाथ गौतम व्यक्तिको आवाज होइन, 3 करोड जनताको आवाज हो। यो काठमाडौँ महानगरपालिकाको चाहिँ त्यहाँका जनताको आवाज हो। बालेन्द्र शाहले भन्नुभएको छ काठमाडौँ मात्रै बनाउन आएको होइन म, देशैभरि नेपाल सहर बनाउन आएको म भनेर उहाँले बोलिरहनु भएको छ। पत्रकारज्यू बनाउनुहुन्छ पक्कै पनि।
बनाउनुहुन्छ त उहाँले?
प्रचण्ड बालेन्द्र शाह भएपछि यो देश त परिपक्व बनिहाल्यो नि।
प्रचण्ड त दुई जिब्रे भन्छ।
होइन होइन, प्रचण्डको राय सल्लाह अनुसार नै बालेन्द्र शाह अगाडि बढ्नुभएको हो। अनि आदरणीय सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यू र बालेन्द्र शाह यी दुईजना भइहाले।
आफ्नो कुर्सी बचाउनुको लागि कहिले काङ्ग्रेससँग मिल्ने, कहिले एमालेसँग मिल्ने, त्यस्तोसँग बालेन बाँधेर हुन्छ
सुन्नु सुन्नु, होइन के प्रचण्ड भनेको प्रचण्ड र बालेन्द्र शाह दुईजना, 8जना अरू भयो भने यी 10जना पुगे, 10जना भयो यो देश बन्छ।
होइन? तपाईँ आफै भन्नु न, प्रचण्डले आफ्नो सत्ता कुर्सी बचाउनुको लागि कहिले एमालेसँग मिल्ने, कहिले काङ्ग्रेससँग मिल्ने, कहिले रासोपासँग मिल्ने।
होइन, सरकार बनाउनु पर्यो, सरकार बलियो बनाउनु पर्यो, जनतालाई सुख शान्ति बनाउनु पर्यो, देश बनाउनेतिर लाग्ने हो नि त। प्रचण्डज्यूले के भन्नुभएको छ भने देश जसले मसँग मिलेर देशको विकासको लागि कुरा गर्छ त्यसलाई म सरकारमा सामेल गराएर सरकार चलाउने भनेर प्रचण्ड आफै खुद लागि पर्नु भएको छ। यो देशलाई बनाउनलाई प्रचण्ड लागि पर्नु भएको। नेपाली काङ्ग्रेस जस्ता एमसिसी पास गर्नुपर्छ भने त्यस्ता दलाललाई ल्याएर पनि सरकारमा कहीँ राख्छन् जो राष्ट्रवादी छ। अहिले पार्टी त राष्ट्रवादी हो नि त, एमाले पनि राष्ट्रवादी र राष्ट्रिय स्वतन्त्र पार्टी पनि राष्ट्रवादी हो नि त। अहिलेको लागि त काम गरिराख्नु भएको छ नि त, काम गरेछन् नि त। जो अहिले गठबन्धन सरकार छ राष्ट्रवादी हो। अब व्यक्तिको कुरा आयो, रघुवीर महासेठ त व्यक्ति हो नि त, चलाख बन्न खोज्यो नि त। पार्टीको निर्देशन मान्नुपर्छ पर्दैन? प्रधानमन्त्री अभिभावक उहाँको निर्देशन मान्ने नमान्ने, प्रधानमन्त्री निर्देशन नमान्ने, अनि स्थानीय सरकार ल्याएर टिफर टिफर फोहोर ल्याएर हाल्दैन त। रघुवीर महासेठ व्यक्तिको कमजोर हो, बुझ्नुभयो नि। त्यो हुनाले अब आउने दिनहरूमा प्रधानमन्त्री र बालेन्द्र शाहको आदेश रघुवीर महासेठले मानेन भने त्यो भौतिक पूर्वाधार मन्त्रालय नि अर्को युवा नेतालाई दिने कुरा भइरहेछ।
तपाईँलाई रवि लामिछाने कस्तो लाग्छ?
हामी मन्त्री चेन्ज गर्छौँ, हामी मन्त्री चेन्ज गर्छौँ।
रवि लामिछाने चाहिँ ठिक हो कि होइन?
हजुर,
रवि लामिछाने प्रधान हो, बालेन शाह प्रचण्डसँग रवि लामिछाने कतिको ताज?
एकदम राम्रो छ। बालेन्द्र शाह, रवि लामिछाने, प्रचण्ड भनेको देशका गहना हो होइन, देशका गहना हुन् उहाँहरू, देश बनाउने मान्छे हो, उहाँहरू त राम्रो मान्छे हो नि।
तर पछिल्लो समय धेरै कुरा मुसिनु भयो नि त।
काङ्ग्रेसले नि खोज्दैछ, काङ्ग्रेसले विकास गर्नु चाहँदैन, काङ्ग्रेस विकास विरोधी हो, काङ्ग्रेस देश बेचुवा हो, काङ्ग्रेस कल कारखाना धन्दा बेचुवा हो, काङ्ग्रेस एमसिसी पास गर्नुपर्छ भन्ने लागि परेको अमेरिकाको दलालहरू हुन्।
कांग्रेस भनेको खुलेआम बोल्नुपर्छ, छाती पिटेर बोल्न सक्नु पर्यो।
आज उहाँको सरकार भएको भए भोग्नु
नरनाथ गौतम जस्तो भविष्य, नरनाथ गौतम जस्तो इमान्दारपूर्वक भएर जिम्मेवारी भएर बोल्नु पर्यो। कसैको आँट छ, कसैको ताकत छ? त्यो भएर नेपाली कांग्रेस यस्तो खालको हेर्नु आँट पत्रकारज्यू, तपाईँ उमेरले 35-36 वर्ष पुग्नु होला, तपाईँलाई थाहा छैन भने मैले भन्नै पर्दैन नि। नेपाली कांग्रेस आज हो बर बिचरा बीपी कोइरालादेखि सर बीपी कोइराला ले बीपी कोइराला हुन्जेल, विश्वेश्वर कोइराला हुन्जेल काम राम्रो गरेको थिए। जब उहाँ स्वर्गीय बास हुनुभयो, यी सबैले देशभित्र खायो। हेर्नुहोस्, कालापानी, लिपुलेख, लिपदुवा, टनकपुर, सुस्ता, नाला होइन, पूर्वको सिक्किम, सिलगढी, कोशी सबै भयभरको चाबी नि भारतलाई जिम्मा लगायो कसले त?
कोसी
यही फटा सुशील कोइराला, यही तपाईँको चाहिँ गिरिजा प्रसाद कोइराला स्वर्गमा गयो नि। यी स्वर्गमा गएर पनि यिनीहरूले कहिले पनि सुख पाएको छैनन्।
सुख पाउँदैन। ठिक छ नरनाथ,
यो नेपाली कांग्रेस यो राले तपाईँको सभापति अहिले राल चौनी राले यो शेरबहादुर देउवा, शेरबहादुर देउवाले पनि सुख पाउँदैन। गगन थापाको त कुरै छोड्दैन।
अहिलेको समयमा सबभन्दा काङ्ग्रेसमा खत्तम नेता को देख्नुहुन्छ?
अहिलेको सबभन्दा चढ भनेको विश्व प्रकाश शर्मा अनि यो तपाईँको चाहिँ गगन थापा, नेपाली कांग्रेस सबै यिनीहरू, सबै यिनीहरू टोटलै राम्रा नेता।
राम्रो नेताहरू पनि छन् नि त्यहाँ।
मैले यिनीहरू टोटल भनी सरी, गुल्मी जिल्लाकै एकजना हुनुहुन्छ, ती सबभन्दा राम्रा नेता हुन्। हेर्नुहोस् भण्डारी, ती भण्डारी हुनुहुन्छ नि, बर बिचरा आगो लागे, उहाँ चाहिँ एकदम राम्रो मान्छे हो, उहाँ राम्रा हो।
आगो लागेपछि।
राम्रा दुई चारजना छन् क्या, तर संसद पार्लियामेन्टभित्र छिरेर के बोल्नुपर्छ, के बोल्दा ठिक हुन्छ होइन, तर उहाँहरू विरोधी हो।
ठिक छ नरनाथजी, हामी अन्तिममा छौँ। जस्तो बाले
अन्तिममा होइन, अब तपाईँको भ्रष्टाचार, यो बाख्रा पालनको भ्रष्टाचारको फाइल खोल्नु पर्यो। रवि लामिछानेज्यू, तपाईँ देशको गृहमन्त्री हुनुहुन्छ, तपाईँ नेपाल सरकारको गृहमन्त्री हुनुहुन्छ भने किन डराउनु तपाईँ? तपाईँ किन डराएको? तपाईँ डराउनु हुन्न। अब बाख्रा पालनको फाइल खोल्नु पर्यो। भ्रष्टाचार छ त्यसो पनि त्यो दुधको दुध पानी पानी बाहिर ल्याइदिनु पर्यो होइन। यिनीहरूको सबै बाहिर ल्याएर यिनीहरूलाई भट्टाभट्टी करप्ट बनाएर होके ठ्याक लगाएर लास्टले कसरी हामीलाई भित्र जेलमा हाल्नुपर्छ। यिनीहरूलाई ठोक्नुहुन्न, छोड्नुहुन्न, यिनीहरूलाई ठोक्नै पर्छ भित्र लगेर। बेला बेला दुर्गा प्रसादले भन्छन् नि, यी काङ्ग्रेसहरू चोर फटाई दलालहरू हुन्, यिनीहरूलाई छोड्नुहुन्न भन्नुहुन्छ। मैले पनि त्यही भने, ठोक्ने। झापाका जनतालाई उल्लु बनाएर जितेर गएका यी विश्वप्रकाश शर्मा अब आउनु 84मा जिरो भएर गए। यो पनि लेखेर राख्नु आजको दिनबाट।
हस्, अरू केही छ अन्तिम?
अरू माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी अहिले गठबन्धनले मात्रै यो देश बनाउँछ, यो देश बनाउँछ, बनाउँछ। मलाई विश्वास छ बालेन्द्र शाह, हर्क साम्पाङ लगायत सबैजना मिलेर अगाडि बढ्नुहोस्, यही नै शुभकामना छ। गोपी हमाल, इटहरीका मेयर साहब लगायत सबैलाई विशेष धन्यवाद भन्न चाहन्छु। हस्त नमस्कार, हस्त जय होस्।